नेकपा एमालेका ठूला नेता महेश बस्नेतले राजसभाका सभापति रबि लामिछानेलाई शरणार्थीको आरोप लगाएका छन्। रबि लामिछाने शरणार्थी नै हुन् भनेर महेश बस्नेतले आरोप लगाउँदा निकै अहिले तरङ्गित बनिरहेको छ। यति बेला राजसभाका नेताहरू पनि निकै जोस जागरमा छन् र हाम्रो नेताहरूलाई यस्तो किन भन्यो भनेर अहिले दुई तिहाईको सरकारसँग बदला खोजिरहेका छन् राजसभाका नेताहरू। आखिर रबि लामिछानेलाई भुटानी शरणार्थी किन भने या भुटानी शरणार्थी बालकृष्ण खाँड नै हुन् र आरजु राणा यो मुद्दामा मुछिरहेका बेलामा रविलाई पनि शरणार्थी किन भनियो भन्ने विषयमा चाहिँ आजको सत्य तथ्य छानबिन र सत्य तथ्यमा प्रस्तुत गर्ने नै छु। र आखिर यो विवादबारे आखिर के हो त आखिर सत्य, यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। आउनुहोस् यी यस्तै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शकबिन, आज बिहानै नेकपा एमालेका महेश बस्नेतको एउटा फेसबुकमा आफ्नै एकाउन्टमा स्ट्याटस आउँछ। त्यो स्ट्याटसमा लेख्छन् महेश बस्नेतले, बालकृष्ण खाँडले भुटानी शरणार्थी बनाएर मान्छे पठाएकोमा मुद्दा खेपिरहेका छन्। रबि लामिछाने अमेरिकी शरणार्थी बनेर नेपाली नागरिकता त्यागेर अमेरिका गएर फर्किएर गृहमन्त्री भएर सहकारी ठगेर मुद्दा खेपिरहेका छन्। धन्न बेलैमा नेपाल आएछन्। अहिले भएको भए त डोनाल्ड ट्रम्पले पुलिस लगाएर नेता र हतगडी लगाएर तँलाई अप्रवासी भन्दै फिर्ता लग्ने रहेछ भनेर महेश बस्नेतले लेखेका छन्। यो महेश बस्नेतले स्ट्याटस आफ्नै एकाउन्टमा लेखेका हुन् र महेश बस्नेतले किन यस्तो लेखे? बालकृष्ण खाँड अहिले भुटानी शरणार्थी मुद्दामा अहिले उनी थुनामा छन्, उनी जेलमा छन्, सजाय भोगिरहेका छन्। तर यता शरणार्थीकी मुख्य नायकी भनेकी आरजु राणा भने अहिले खुलैयाम हिँडिरहेकी छिन्, किनभने उनी यो देशको ठुलो पार्टीका नेताको एउटा श्रीमती हुन्। देउवाको उनी श्रीमती भएको हुनाले उनलाई संरक्षण छ, किनभने उनकै हातमा पावर छ, पैसा छ, कानुन छ भएकाले उनी चुपचाप बसिरहेकी छिन्। तर यो कुरा त ठिकै हो, तर रविलाई यो मुद्दामा किन जोडियो, रबि लामिछाने आखिर यो मुद्दामा किन परे भन्ने विषयले अहिले तरङ्गित बनाइरहेको छ। रबि लामिछाने आखिर शरणार्थी नै हुन्। महेश बस्नेतले रबि लामिछाने शरणार्थी भएर तँलाई अहिले डोनाल्ड ट्रम्प अहिले फिर्ता आएको भए तँलाई हतगडी लगाएर फिर्ता लग्ने रहेछन् अमेरिका भनेर महेश बस्नेतले भनेका छन्। धेरै समय पहिला रबि लामिछाने पत्रकारिता क्षेत्रमा भन्दा पनि धेरै समय पहिला पत्रकारितामा आउनुभन्दा पहिले नै रबि लामिछाने अमेरिकामा उनी बसोबास गर्दै आइरहेका थिए। उनी अमेरिकन नागरिकता पनि ल्याएको भन्ने कुरा चाहिँ चलेको थियो। त्यसपछि अमेरिकन नागरिकता त्यागेर अनि नेपाली नागरिकता उनले बनाएको रहेछ भन्ने बुझियो र नेपाली नागरिकता बनाएर उनी पत्रकारितातर्फ लागे र लागेपछि अहिले राजनीतिमा आउँदाखेरि यी यस्तै नेताहरू रविलाई खेदो खन्ने काम, रविको पछाडि पर्ने काम चाहिँ गरिरहेका छन्। बारम्बार रविलाई आक्रमण गरिरहेका छन्, एकचोटि होइन बारम्बार आक्रमण भइरहेको छन्। आखिर रबि लामिछाने महेश बस्नेतले के खाएको रहेछ? महेश बस्नेत यदि रविलाई शरणार्थी नै हुन् भन्ने नै हुन् भने प्रमाणसहित पेश गरिदिनु होला। यदि रबि लामिछाने ठग भनेको छ महेश बस्नेतले, तर प्रमाणसहित पेश गरेर प्रमाण देखाएर अनि ठग हो, यो शरणार्थी नै हो भनेर त्यसपछि भनिदिनु होला। एउटा एमालेका ठुला दलका नेता भएर यस्तो भाषा प्रयोग गरेर आफ्नो स्ट्याटस लेख्नु भनेको मूर्खता कुरा हो। तलाई भन्ने शब्द त अझै मूर्खता छ। रविलाई तलाई भनेर महेश बस्नेतले भनेका छन्। रविलाई यस्तो भनेका छन् कि महेश बस्नेतले तलाई अहिले अमेरिकाबाट फिर्ता आएको भए तलाई त हतगडी लगाएर डोनाल्ड ट्रम्पले पुलिस यतै नेपालमा झिकाएर तलाई हतगडी लगाएर फिर्ता लग्ने रहेछन् भनेर महेश बस्नेतले स्ट्याटसमा भनेका छन्। अनि महेश बस्नेतले अर्को स्ट्याटस के लेखेका छन् भने जुन काठमाडौँका मेयर बालेन शाहले काठमाडौँभरिकै क्षेत्रहरूमा एउटा 1 रुपियाँबाट पानी खाने सिस्टम थियो, जुन अनलाइन सिस्टम बनाएको थियो, डलर हाल्ने, एटिएममा डलर हाल्ने अनि चाहिँ पानी आउने सिस्टम थियो जुन, त्यो सिस्टम चाहिँ बालेनले गरेकै हुँदै होइन, एमालेका नेताहरूले गरेको हो भनेर अहिले महेश बस्नेतले भनेका छन्। बालेनले केही काम गरेकै छैन, बालेन बोल्ने मात्र हो।
बालेनले खालि मैले गरेको भन्ने मात्र नै हो, तर गर्ने भनेको सङ्घ सरकार हो, हामी एमालेका कार्यकर्ता हौँ, हामीले गरेका हौँ, सबै काम हामीले नै गरेका हौँ, बालेनले केही काम गरेको होइन भनेर समेत अहिले स्ट्याटस भर्खरै मात्र लेखेका छन्। हेर्नुहोस् त, जो चोर उसैको ठुलो स्वर भन्छन्, यहाँ स्पष्ट देखिरहेको छ। रबि लामिछाने गृहमन्त्री हुँदा फाइल महेश बस्नेतको खोलेका थिए। त्यति बेला ठुलो भाग्यले महेश बस्नेत बचे, किनभने त्यति बेला सरकार नै बदलियो, फरक द्वितीय सरकार नै फुटेर अर्को सरकार बन्दाखेरि फाइल नै बन्द हुन पुग्यो। तर अहिले भने खुलेआम रबि ठगो भन्दै र रबि लामिछाने यस्तो उस्तो भन्दै महेश बस्नेत हिँडिरहेका छन्। यो कुरा नौलो होइन, तर राजनीतिमा यस्तो तलमाथि हुन्छ, अरूलाई होच्याउने काम, अरूलाई हेप्ने काम, व्यङ्ग्य हान्ने काम त भइरहन्छ, तर नियमपूर्वक नियमको मातहतमा रहेर बोल्नु एउटा राम्रो हुन्छ। किनभने रबि लामिछानेको मुद्दा अहिले अदालतहरूमा चलिरहेको छ, तपाईँले बोल्नुपर्ने काम यहाँ केही पनि देखिँदैन। तर तपाईँ त रबि लामिछानेको मुद्दामा नै सामेल भएर रबि लामिछाने ठग नै हो भनेर पनि लागि परिरहनु भएको छ। किनभने रविका कैयौँ प्रमाणहरू त निक्लेकै छैनन् अहिलेसम्म। प्रत्यक्ष सहकारी ठगी हो भनेर रबि लामिछाने कसैले पनि प्रमाण देखाउनै सकेको छैन। आखिर कसरी रबि लामिछाने सहकारी ठगी भए त? आखिर कसरी रबि लामिछाने शरणार्थी भए त? शरणार्थीको आरोप समेत लगाउन भ्याए महेश बस्नेतले, यो निकै नौलो कुरा छ। एमालेका नेता केपी शर्मा ओली अहिले देशव्यापी घुमिरहेका बेलामा महेश बस्नेत पनि अहिले भाषण गर्दै सबैतर्फ लागि परिरहेका छन्। कुनै पनि ठाउँ छोडेका छैन महेश बस्नेतले। जहाँ जान्छन् रविकै कुरा काटेकै काटेकै हुन्छन्। अहिले सामाजिक सञ्जालमा दिनको एउटा स्ट्याटस त रबि लामिछानेको विरुद्ध बस्नेतको आइ नै रहन्छ। यो त सामान्य कुरा भइहाल्यो। कहिले बैङ्क र रविको कनेक्सन के हो भनेको हुन्छ, र आज भने रबि र अमेरिकाको त्यो नागरिकतालाई लिएर अमेरिका शरणार्थी भनेर तलै आज लग्थ्यो भनेर पनि उनले त्यति भन्न भ्याए। एउटा राजनीतिक, एउटा गृहमन्त्री समेत हुनुभएका रबि लामिछानेले र उनी पनि एमालेका मन्त्री समेत भएका बस्नेत पनि हुन्। महेश बस्नेत मन्त्री समेत भएका व्यक्तिले त्यस्तो शब्द प्रयोग गर्नु एकदमै गलत छ। स्वभावले दिँदैन, तपाईँको पदले दिँदैन, तपाईँको एउटा स्तरले दिँदैन। त्यो त्यति बोल्नु भनेको कुनै स्तरको नेता रहेछन् भन्ने कुरा चाहिँ सबैले बुझेकै हुन्छ। तर हामीले तपाईँको सामाजिक सञ्जालमा जे देख्यौँ त्यही नै भन्यौँ। तपाईँले सामाजिक सञ्जालमा त्यस्तो लेख्नु भएको थियो, त्यहीकै व्याख्या मात्र गरेका हौँ। अझ सरकारले नयाँ अपडेट लिएको छ, कानुनमा नयाँ नियम बनाएको छ कि अहिले सरकारले जुन झुटो समाचार सम्प्रेषण गर्छन् उनलाई 5 लाख जरिमाना दिने भन्ने छ र कारवाही पनि 3 वर्ष गर्ने भन्ने छ। त्यो कसैले पनि नगरिदिनु होला, सत्य तथ्य छानबिन समाचार बनाइदिनु होला भन्न चाहन्छु। र मैले महेश बस्नेतले जे सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए त्यही मात्र भनेका छु। थप अपडेटमा म भेट्ने नै छु। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।